इटहरीको घटना, इटहरीमा सानीमा ब्याङ्कमा तपाईँको गैर ब्याङ्किङ गरेर राखेको विश्वदीप धिमालको घर, जो घर मलाई थाहा छैन, थाहा नभएपछि मैले संयोजकको फोटो राखिदिएँ र नेपाली झन्डा राखेर हामीले घर नियन्त्रण गरेको घोषणा गऱ्यौँ। आज 2 वर्ष भयो ब्याङ्क जान सकेन। खैर यो गैर कानुनी होला। ऋणीले त सुत्नु पर्यो नि सर, ऋण तिर्छु भनिरहेछ त, आरामले सुत्न दिनु पर्यो। हामीलाई ऋणीलाई के आवश्यकता हो? अक्सिजन चाहिएकोलाई अक्सिजन दिन्छौँ होइन, उसलाई टाउको दुखेको छ भने टाउको दुखेको दबाई निम्सै दिन्छौँ, र ऋणीलाई भाटो चाहिएको छ भने भाटा पनि दिन्छौँ। ऋणी ठोक्न तयार छ भने उसलाई कठमासको लट्ठी पनि दिन्छौँ नि, ठोकाउँछौँ पो त। ऋणीले सकेन भने मै ठोक्छु। आर्थिक अनुशासनमा बसेर वित्तीय ऐनमा नबसिकन गति छाडा काम गरे भने ब्याङ्कर्सको, ब्याङ्कको म्यानेजर मेरो बाउ नै किन नहोस्, मेरो सालो किन नहोस्, त्यसलाई ठोक्ने नै हो। ऋणीले म तिर्छु समय देऊ भनेको छ नि त। हिजो तपाईँको पैसा दिने बेलामा सोच्नु पर्थ्यो नि त। हिजो त आज तपाईँलाई थाहा छ ब्याङ्कले के गरेको छ? तपाईँलाई के गरेको छ भने 4 करोड रुपियाँ लोन स्वीकृत गरेको छ, ठिक छ? 4 करोडकै थैलो राखेको छ, मालपोतमा 4 करोडकै ट्याक्स तिरेको छ। पैसा कति दिएछ थाहा छ? 2 करोड दिएको छ। 2 करोड राखिदियो, सुन्नुहोस् है, 2 करोड रुपियाँ उसले होल्ड गरेर राख्यो, अनि 3 महिनामा त्यही 2 करोडबाट ब्याज काट्थे, प्रोजेक्ट चल्यो भनेको। तपाईँले 4 करोड लोन लिनु भएको छ, 2 करोड रुपियाँ पैसा उसले लियो, 4 करोड रुपियाँ लोन लिनलाई कति खर्च हुन्छ तपाईँलाई थाहा छ? 4 करोड रुपियाँ लोन लिनलाई आजको दिनमा मोटामोटी 11 11.5% खर्च छ हो। 11 चौको 44, 50 लाख खर्च छ सर। 4 करोड लोन लिनलाई 50 लाख खर्च गरे, अब 2 करोड दियो, 2 करोडमा 50 खर्च भइहाल्यो, 1.5 करोड रुपियाँ हातमा लियो, 4 करोडको सम्पत्ति बन्द गरेको छ, प्रोजेक्ट 4 करोडमा कम्प्लिट हुन्छ, 2 करोड रुपियाँ राखेर खाइरहेछ। भनेपछि ब्याङ्क मिटर ब्याजी हो, लाइसेन्सधारी हो, तस्कर हो, फटा हो, बदमास हो। यो प्राइभेट सेक्टरका ब्याङ्कहरूले अकुत सम्पत्ति कमाएर गएका छन्, अकुत सम्पत्ति कमाएर गएका छन्। ऋणी गरिब हुनुपर्ने, ऋणी चाहिँ मर्नुपर्ने, बौलाउनु पर्ने, अनि ब्याङ्कको चाहिँ अरबौँ नाफा खानुपर्ने। व्यापार गर्ने रिस्क मोल्नुपर्छ। ऋणले रिस्क बोलेको छ भने ब्याङ्कले पनि रिस्क मोल्नु पर्दैन? रिस्क मोल्नुपर्छ, जहाँ पनि रिस्क हुन्छ सर। आज एउटा सहकारी खोल्दा तपाईँको 2% ब्याट ट्याक्स भनेर विनियम बनाएको हुन्छ यार। नसक्नेले मिना गर्नुपर्छ हौ, सक्दैन भने के गर्नु? नसक्नेलाई मिना गर्नुपर्छ। खाए नेपाली जनताले पैसा खाए, तस्करको खाए, गरिबले उपचार गरे, हाम्रो कुरा त्यही हो।